अनि मैले चाहिँ भिडियो कन्टिन्यू गरेको छु एक्सर्साइज 3.3 BBA BBM first semester म्याथको लागि र अरू अन्य सब्जेक्टको लागि पनि हुन्छ। र यो 10 मार्क्समा हाम्रो चाहिँ यो फर्स्ट सेमिस्टरमा स्योर नै भनौँ न, स्योर नै आउने क्वेसन हो होइन। यो चाहिँ क्वेसन नम्बर कति भन्दाखेरि 10, क्वेसन नम्बर 10 को गरेको छु होइन। तर क्वेसन अलिकति फरक भएन, मैले नम्बर सेम राखेको छु। इक्जाममा आउने प्याटर्न भनेको एक्ज्याक्टली यही प्याटर्नमा आउँछ। हामीलाई के दिन्छ भन्दाखेरि यसरी क्वेसन दिन्छ। अब म क्वेसन सर पढ्दै म तपाईँहरूलाई सल्युसन गर्छु है त। मजाले ध्यान दिएर हेर्नुहोस् है, 10 मार्क्सको लागि हो भने चाहिँ एकदम हामीले ध्यान दिएर चाहिँ अलिकति क्वेसन ठुलो देखिन्छ, ध्यान दिएर हेर्नु पर्यो। ल, क्वेसन के छ भन्दाखेरि the supply and demand equation of goods, कुनै पनि गुड्सको सप्लाई र डिमान्ड इक्वेसन भन्ने हामीलाई सर्टेन कुरा दिएको छ। एउटा QS is equals to 10 plus 3 PS र QD equals to 50 minus 4 PD दिएको छ होइन। यति त भइहाल्यो त क्वेसनहरू रेस्पेक्टिभली हो। अब चाहिँ के गर्थ्यो गभर्मेन्टले, के गर्थ्यो हाम्रो main question, government imposes tax of Rs T per unit of good। के लगाइदियो त? मेन कुरा यही हो है। गभर्मेन्टले के लगाइदियो? ट्याक्स लगाइदियो भने find the value of T, के को भ्यालु टी पत्ता लगाउने, T that maximize government tax revenue on the assumption of that equilibrium condition prevail in the market। त्यो इक्विलिब्रियम कन्डिसनको आधारमा चाहिँ टीको भ्यालु चाहिँ कति हो पत्ता लगा भनेको छ। र अल्सो फाइन्ड होइन, यो पुच्छर क्वेसन एउटै हो कि यो सबै ओभरअल एउटै क्वेसन हो। अनि find the equilibrium price and quantity, T लगाइसकेपछि इक्विलिब्रियम प्राइस क्वान्टिटी कति रहेछ र टोटल ट्याक्स रेट कति रहेछ र ट्याक्स रेभिन्यू कति रहेछ भनेर चाहिँ सोधेको। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने मैले तपाईँहरूलाई सिकाएको थिएँ नि, भर्टेक्स निकाल्दाखेरि चाहिँ हाम्रो यो पोइन्ट चाहिँ कति मिनिमम र म्याक्सिमम भयो भन्ने पोइन्ट हो। यो पोइन्ट चाहिँ हाम्रो ट्याक्स के अरे कुनै पनि कुराको चाहिँ भ्यालु दिन्छ नि, जस्तै एक्सको भ्यालु 10 हुँदा यो यति हुन्छ भन्छौँ नि, हो यस्तै आधारमा यो चाहिँ ट्याक्स रेट यति हुँदाखेरि चाहिँ ट्याक्स रेभिन्यू यति हुन्छ भन्नलाई चाहिँ यो त्यसरी हामीले निकाल्छौँ। भर्टेक्स यहाँ निकाल्ने अगाडिकै अनुसार हो कि मैले अहिले भनिदिएको ट्याक्स रेट चाहिँ यहाँ आउँछ अनि ट्याक्स रेभिन्यू भनेको चाहिँ यताको भ्यालु कि त म्याक्सिमाइज मिनिमाइज होइन, यहाँ म्याक्सिमाइज भनेको छ, त्यही भएर म्याक्सिमाइज भएपछि हाम्रो यहाँको भ्यालु चाहिँ हाम्रो ट्याक्स रेभिन्यू हो, यहाँको भ्यालु चाहिँ हाम्रो ट्याक्स रेट हो, भर्टेक्समा आएको भ्यालु हो है त। मैले हिन्ट दिएको अगाडिको क्वेसनको आधारमा। अब हामी आनन्दले 10 नम्बरलाई मजाले 10 मार्क्सको क्वेसन हो, भिडियो 10 मिनटको भए पनि लास्टसम्म हेर्नु है, अनि बल्ल बुझिन्छ है त। ल, 10 मार्क्स हामीले हाल्नै पर्छ आफ्नो लागि है। ल, सुरुमा त अब हामीले के गर्नु पर्यो, गिभन कुरा लेख्नु पर्यो। गिभन है त, गिभन के दिएको छ हामीलाई, सप्लाई फङ्सन भनेर दिएको छ। सप्लाई फङ्सन दिएको छ QS equals to 10 plus 3 PS र डिमान्ड फङ्सन दिएको छ। अर्को कुरा दुईटा कुरा दियो, एउटा सप्लाई फङ्सन, अर्को दिएको छ demand function QD equals to 50 minus 4 PD। Okay, यतिसम्म त भयो, सप्लाई फङ्सन र डिमान्ड फङ्सन दियो। अब when tax is imposes के भन्यो, वेन के इम्पोज गर्यो, ट्याक्स चाहिँ के गर्यो त, IMPOSES imposes. अब ट्याक्स इम्पोजेस गरिसकेपछि के हुन्छ भन्ने कुरा आयो होइन। सुरुमा त यो हाम्रो इक्वेसन 1 दिएको यो हो, इक्वेसन 2 दिएको यो हो, हाम्रो दुईटा इक्वेसन दिएको। अब ट्याक्स चाहिँ टी इम्पोजेस गरेको छ, ओके हो। अब बल्ल अनि बल्ल इक्विलिब्रियम निकाल्ने, पहिला given supply function demand function लेख्ने, ट्याक्स अहिले नगर्ने। अब ट्याक्स इम्पोजेस गरेपछि हाम्रो जहिले पनि ट्याक्स केमा इम्पोजेस हुन्छ भन्दाखेरि जहिले पनि हाम्रो ट्याक्स इम्पोजेस चाहिँ यो सप्लाई फङ्सनमा हुन्छ। सप्लाई फङ्सनको प्राइसमा चाहिँ हाम्रो ट्याक्स इम्पोजेस हुन्छ होइन। सप्लाई फङ्सनको केमा हुन्छ, प्राइसमा ट्याक्स इम्पोजेस हुन्छ। जस्तै सप्लाई फङ्सन के दिएको छ, ट्याक्स then tax imposes भएपछि सप्लाई फङ्सन के हुन्छ थाहा, क्युएस भनेको हाम्रो 10 प्लस 3 पिएस छ नि, एकपटक म पिएसलाई एक्लै पारेर देखाउँछु ल, पिएसलाई एक्लै पार्ने यसरी QS minus 10 by 3 भयो भने त हाम्रो पिएस एक्लै भयो है, यो भनेको एउटै हो। यो भयो भने हाम्रो के हुन्छ भन्दाखेरि प्राइसमा चाहिँ हाम्रो ट्याक्स इम्पोजेस भएर हाम्रो प्राइसमा चाहिँ हामीले के गराउँछौँ त, हुन त ट्याक्स इम्पोज गर्दा त प्लस गर्ने हो भन्नु होला हो, ट्याक्स इम्पोज गर्दा, तर यो सप्लायर्सलाई चाहिँ के हुन्छ त माइनस टी हुन्छ। यति एउटा कुरा मात्र फरक, अरू सबै अब तपाईँहरूलाई आउँछ। When tax is imposes भन्यो भने, इम्पोजेस भन्यो भने के गर्ने त हामीले यहाँ माइनस टी गर्ने, प्राइसमा माइनस टी गर्ने कि। अब तपाईँले होइन म क्यूलाई एक्लै पार्दिनँ, सिधै यही फङ्सनमा म एक्लै पार्छु भन्यो भने QS equals to 10 plus 3 E प्राइसमा मात्रै के गरिदिने यसरी टी गराइदिने हो, यसरी गराइदिने। तर त म के हिन्ट दिन्छु, सजेसन दिन्छु भन्दा यहाँ यता नि प्राइसलाई एक्लै पारिदिनुहोस्, उता नि प्राइसलाई एक्लै नै पारिदियो भने चाहिँ सजिलो हुन्छ सल्युसन गर्न। त्यही भएर मैले चाहिँ यसरी प्राइसलाई एक्लै गराइदिएर minus T equals to QS minus 10 यस्तो हुन्छ कि यसलाई यतापट्टि राखेको QS minus 10 by 3 हुन्छ। अब मल्टिप्लाई गरेर जसरी नै उही नै आउँछ, 3 PS minus 3 T equals to QS minus 10, जसरी नै उही नै हो है, जतापट्टि राखे नि हामीले ट्याक्स इम्पोजेस गराएर चाहिँ हामीले यतिसम्म गऱ्यौँ है त।
न त तपाईँ होइन, प्राइस एक्लै गर्न मलाई झ्याउ भयो भन्यो भने के गर्न पायो त? प्राइस एक्लै गर्न झ्याउ भयो भन्यो भने तपाईँले सिर्फ QS equals to supply फङ्सनको प्राइसमा मात्र ट्याक्सलाई यसरी घटाइदिने अनि सल्युसन गर्ने। अनि यसलाई नयाँ इक्वेसन भन्छ, QS equals to 10 plus 3 into PS minus 3 T। अब यो प्राइसलाई एक्लै पार्ने हो क्या, जसरी प्राइसलाई एक्लै पार्नुहोस् त, QS minus 10 plus 3 T by 3 equals to PS भयो। भनेपछि के आयो त नयाँ फङ्सन? पिएस भनेको चाहिँ QS minus 10 plus 3 T by 3 भन्ने नयाँ इक्वेसन थर्ड आयो नि। हो, यो चाहिँ अब हाम्रो नयाँ सप्लाई फङ्सन आयो। यो भनेको हाम्रो के हो? न्यू सप्लाई फङ्सन हो। हो, अब यो न्यू सप्लाई फङ्सन छ नि, यो पिएस न्यू सप्लाई फङ्सन यो आयो है। हो, यो आयो। हो, यति निकाल्न झ्याउ हो कि अरूमा नगर्ने, demand function as it is। हाम्रो लागि डिमान्ड फङ्सन इक्वेसन सेकेन्ड र इक्वेसन थर्ड लिएर चाहिँ अब हामीले इक्विलिब्रियम प्राइस निकाल्ने है त। म अलिकति यता गर्छु है। अब चाहिँ टेकिङ के के टेक गर्नु पर्यो? यति क्वेसन भयो है, यति क्वेसन भयो। ल, टेकिङ अब हामीले कुन लिनु पर्यो? इक्वेसन सेकेन्ड एन्ड थर्ड, किनकि अबको लागि हाम्रो सप्लाई कुन हो? अबको लागि हाम्रो सप्लाई भनेको यो हो, सप्लाई फङ्सन, र डिमान्ड फङ्सन भनेको यो हो। किन यो सप्लाई फङ्सन हामीले लिएनौँ? किन लिएनौँ भन्दा हामीले ट्याक्स इम्पोजेस गरेपछि सप्लाईको प्राइसमा गएर घटाइदिनु पर्छ। त्यही भएर हामीले केही लिएनौँ र यो वाला सप्लाई फङ्सन लिएनौँ। त्यति भनेको यसले government imposes tax T per unit भनेकोले ट्याक्स पनि कति हो? 2 रुपियाँ भनेको छैन, हामीलाई टी नै भनेको, त्यही भएर हामीले टी नै घटाइदिएको हो है त। यतिसम्म बुझ्नु पर्यो है, मजाले बुझ्नु पर्यो। अब taking equation second and third, अब यहाँ पनि पीलाई एक्लै पारेको छौँ, यसलाई नि पीलाई एक्लै पारेर लेखे सजिलो, किनकि पी पी एक्लै आयो भने पिएस इक्वल्स टु पिडी गर्दै पनि हुन्छ होइन। त्यही भएर यसलाई नि पीलाई एक्लै पारिदियो भने के हुन्छ? मलाई यसलाई कतापट्टि लेखौँ भन्दाखेरि यसलाई नि पीलाई एक्लै पारिदिन्छ सुरुमा इक्वेसन सेकेन्डको लागि। हाम्रो डिमान्ड फङ्सन कति हुन्छ त? डिमान्ड फङ्सन सुरुमै पीलाई एक्लै पारेर लेख्दै नि हुन्छ है। डिमान्ड फङ्सन भनेको त क्युडी माइनस होइन, यसलाई के गरौँ भन्दा पीलाई अगाडि ल्याइदिउँ है त। पिडीलाई अगाडि ल्याएपछि पोजिटिभ भयो। अनि यता चाहिँ के गरिदिउँ त? 50 minus QD by 4। Okay, यो आयो है हाम्रो डिमान्ड फङ्सन। हेर्नुहोस् त, डिमान्ड फङ्सन यो आयो होइन, नयाँ डिमान्ड फङ्सन मतलब पीलाई एक्लै पारेर 50 minus QD upon 4 आयो एउटा। अनि सप्लाई फङ्सन, अब हाम्रो सप्लाई फङ्सन कति हो त? सप्लाई फङ्सन अघि सारिदिने। अब 10 मार्क्स यति त लेख्नै पर्यो, यति लेखेपछि त अलिक पाना नै भरि भराउ देखिन्छ नि त। 10 plus 3 T by 3। अब यो क्यु र डी अब लेख्न परेन है। अब now for equilibrium, अब एन्सर आउन आउन लाग्यो है। फर इक्विलिब्रियम कन्डिसन, इक्विलिब्रियम कन्डिसनको लागि के हुन्छ त? कि त क्युडी इक्वल्स टु क्युएस हुन्छ, कि त price of demand equals to price of supply हुन्छ। यो भनेको 50 minus Q by 4 equals to Q minus 10 plus 3 T by 3 भयो है। टीको टी नै राखिदिनुहोस्, नाति गर्ने, सर सर गर्ने। अब यसलाई क्रस मल्टिप्लाई गर्नु पर्यो। अब के गर्नु पर्यो त? अब हामीले यसको चाहिँ क्रस मल्टिप्लाई गरेर चाहिँ क्यूलाई एक्लै पार्नु पर्यो। जस्तै 5 3 जा 150 minus Q, 3 Q भयो, 150 minus 3 Q equals to कति भयो? 4 Q minus 40 plus 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 12 T भयो। यतिसम्म ठिक छ होइन हाम्रो? यतिसम्म हाम्रो ठिक छ। अब के गर्नु पर्यो? क्यू क्यूलाई एउटा साइड राखिदिउँ, अरू बाँकीलाई उता राखिदिउँ त। यहाँ 4 क्यू रहेछ, यस्तो गराइदिउँ त। यो कसरी सल्भ गराउँदा ठिक हुन्छ भन्दाखेरि हाम्रो 4 Q minus 4 Q plus 3 Q भनेको हाम्रो 7 क्यू हुन्छ है त। ल, 150, अब प्लस 40लाई यता ल्याइदिएँ, प्लस 40 माइनस 12 टी गरेँ, क्यू क्यूलाई अर्को साइड राखिदिएको कि यसरी 4 क्यू प्लस 3 क्यू गराइदिएको है। यसरी क्यू क्यूलाई एउटा साइड, बाँकी रहेको नम्बर। 150मा हाम्रो प्लस 40 भयो भने कति हुन्छ? 150मा प्लस 40 भने 50, 60, 70, 80, 90, okay, 190 भयो। अनि यो माइनस, अनि त्यसपछि 12 टी जस्ताको तस्तै, यतापट्टि 7 क्यू आयो होइन। अब 7 क्यूलाई नि यता ल्याइदिएर त देयरफोर अब हामीले यसरी लेख्न पायो, क्यू भनेको चाहिँ कति रहेछ? 190 minus 12 T by 7। Equation कति भनौँ? फोर्थ भनौँ। यतिसम्म कतिको क्लियर छ है? क्लियर हुनु पर्यो, एकदम क्लियरसँग हुनु पर्यो। अहिलेसम्म हामीले के के गर्यौँ, म फेरि एकपटक रिभिजन गराउँदै भन्छु। सप्लाई फङ्सन दिएको थियो, डिमान्ड फङ्सन दिएको थियो। हुन्छ भने सुरुमै पीलाई एक्लै पारिदिनुहोस्, यता नि पीलाई एक्लै पारेर लेख्दा राम्रो होइन, सुरुमै एक्लै पारिदिँदा नि राम्रो। त्यसपछि के भन्यो? गभर्मेन्टले ट्याक्स इम्पोज गर्यो भनेपछि जहिले नि सप्लाई फङ्सनको प्राइसमा गएर माइनस टी भयो। त्यसपछि हामीले यसलाई टक टक मल्टिप्लाई गराएर पीलाई एक्लै पारेर यस्तो इक्वेसन निकाल्यौँ। यो भनेको अब हाम्रो युज गर्ने सप्लाई फङ्सन। डिमान्ड फङ्सन त यही युज गर्नु पर्यो, तर यसमा नि पीलाई एक्लै।
पारिदिएको, पीलाई एक्लै पारिदिएको, 50 क्यूलाई यता ल्याइदिएर पीलाई चाहिँ एक्लै पारेको डिमान्ड फङ्सनमा। कहाँ बुझ्नु हुँदैन भन्नुहोस् है। अनि सप्लाई फङ्सन यो भइहाल्यो, डिमान्ड फङ्सन नि पीलाई एक्लै गराम। यो दुइटालाई इक्वल गराइसकेपछि चाहिँ के आयो त? यसले यसलाई मल्टिप्लाई गरेर यति, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई, यसले यसलाई मल्टिप्लाई यति आयो। अनि यो भनेको त 150मा यता आयो प्लस 40, क्यू क्यू एउटा साइड, बाँकी रहेको एउटा साइड। सो क्यूलाई एक्लै पारेर चाहिँ हाम्रो आयो क्यू यति। यतिसम्म बुझ्नुभयो? किनकि म यो मेट्नुपर्छ कि, किनकि मैले यो यताको राख्छु, यताको मेट्नु पर्यो कि। अब यतिसम्म बुझ्नु भएछ भने अब फेरि क्वेसनमा जाऊँ है, हामी फेरि क्वेसनतिरै जाऊँ। क्वेसन देखाइदिनु पर्यो। टी पर युनिट भयो, फाइन्ड the value of के भने, find the value of equilibrium condition government tax revenue। अब हो, ल हेर्नुहोस्, find the value of T। अब के सोधेको त हामीलाई टीको भ्यालु पत्ता लगाउन सुरुमा T that maximize the government total tax revenue। योभन्दा अगाडिको मैले भिडियोमा कति मजाले भनेको थिएँ, जस्तै find the value of T that maximize गर्यो, केलाई म्याक्सिमाइज गर्यो? Total tax revenue. योभन्दा अगाडि मैले जस्तै प्रफिटलाई म्याक्सिमाइज गराउने याक्सको भ्यालु के हो भन्यो त हामीले त प्रफिट निकाल्थ्यौँ, अनि त्यसको भर्टेक्स निकालेर यहाँ आउँथ्यो भ्यालु गरेर यहाँनिर 5 आउँथ्यो भने 5ले चाहिँ यसलाई 50सम्म म्याक्सिमाइज गराउँथ्यो भनेर हामीले अगाडि पढ्थ्यौँ नि। हो त्यस्तै, तर यहाँ चाहिँ टीले चाहिँ के गर्छ त? गभर्मेन्टको ट्याक्स रेभेन्यूलाई चाहिँ म्याक्सिमाइज गर्छ भनेको छ। त्यति क्वेसन फरक हो। टीले चाहिँ गभर्मेन्टको ट्याक्स रेभेन्यूलाई म्याक्सिमाइज गर्छ भने चाहिँ हामीले के निकाल्नु पर्यो सुरुमा? ट्याक्स रेभेन्यूको फङ्सन निकाल्नु पर्यो। That is tax revenue function निकाल्नु पर्यो स्टार्टिङमा, हो किन? जसरी हामीले प्रफिट फङ्सन निकालेर त्यो फङ्सनलाई चाहिँ हामीले के गर्थ्यौँ? प्रफिट फङ्सन निकालेर कम्पेयर गरेर एबिसी निकालेर होइन, ट्याक्क ट्याक गरेर त हामीले एन्सर निकाल्थ्यौँ। हो त्यसरी नै हामीले के निकाल्नु पर्यो त यसमा? हामीले त्यो हाम्रो त्यो ट्याक्स फङ्सन निकाल्नु पर्यो, के अरे के भन्छ, total tax revenue function निकाल्नु पर्यो है। मैले अब यो मेटेँ, टोटल ट्याक्स रेभेन्यू फङ्सन निकाल्ने, कम्पेयर गर्ने। अब नातिकन हेर्नुहोस् है, यहाँ धेरै स्टेप छ। यो फर्स्ट स्टेप सजिलो थियो, सेकेन्ड स्टेप नि हामीले क्यूलाई एक्लै पार्यौँ। अब थर्ड स्टेपमा आयौँ है। थर्ड स्टेप याद गर्नु पर्यो क्या, अरूभन्दा पनि फर्स्ट लेखे नि हुन्छ कि कपीमा first step, second step, third step भनेर। ल ओके, थर्ड स्टेपमा के गर्नु पर्यो त? अब TR total tax revenue भनेको के हो? टिआर। जस्तै हाम्रो प्राइस रेभेन्यू भन्यो भने ट्याक्सको ठाउँमा हामीले मानौँ न प्राइस रेभेन्यू त अगाडि यत्रो निकालेको हामीले, के निकालेको हामीले अगाडि के निकालेको थियौँ त? प्राइस रेभेन्यू निकाल्दाखेरि पी इन्टु क्यू हुन्थ्यो, किन? प्राइस रेभेन्यू निकाल्दाखेरि हाम्रो टोटल रेभेन्यू टिआर निकाल्दाखेरि पी इन्टु क्यू हुन्थ्यो, प्राइस इन्टु क्वान्टिटी हुन्थ्यो। तर अब ट्याक्स रेभेन्यू निकाल्दाखेरि चाहिँ टी इन्टु क्यू हुन्छ, tax raise into quantity हुन्छ। यतिसम्म बुझ्नु पर्यो। अब थाहा पाउनु भयो हामीले किन क्यूलाई एक्लै पारेको लास्टमा, किन पी इक्वल्स टु गरेर पीको भ्यालु पीको फर्ममा होइन क्यूको फर्ममा निकालेको भन्दा किनकि क्यू हामीलाई टोटल ट्याक्स रेभेन्यू निकाल्न चाहिन्छ, त्यही भएर हामीले यत्रो निकालेको, बुझ्नु है, यहाँ राख्नलाई निकालेको। अब टोटल ट्याक्स रेभेन्यू निकाल्ने, टोटल ट्याक्स रेभेन्यू भनेको त स्मल टी इन्टु अब क्यू कति दिएको छ यो निकालेको 190 minus 12 T by 7। यो गर्दा त के हुन्छ, टीले सबैलाई मल्टिप्लाई गर्ने, 190 T minus 12 T into T, T square by 7 भनेपछि यो हाम्रो टोटल ट्याक्स रेभेन्यू फङ्सन आयो। देयरफोर टोटल यही गरे है, टोटल ट्याक्स रेभेन्यू फङ्सन भनेको कति आयो त? यति आयो, ठिक छ। अब यहाँबाट हामीले कम्पेयर गरेर एबिसी निकाल्ने अनि भर्टेक्स निकाल्ने, एन्सर सकियो। एबिसी निकाल्ने, भर्टेक्स निकाल्ने भन्दा अगाडि मैले सिकाएकै थिएँ। अब यो यसलाई एबिसी निकाल्न कम्पेयरिङ गर्ने, अब यही स्टेपमा कम्पेयरिङ इक्वेसन, यो इक्वेसन यसलाई 5 भनौँ, equation 5 with ax square plus bx plus c equals to 0 सँग कम्पेयर गरिदिने। अब अहिलेको लागि एएक्स स्क्वायर भनेको के हो? नत्र सिधै तपाईँले यस्तो गर्न पनि पायो कि 190 डिभाइड बाई 7 गरेर छुट्टा छुट्टै लेख्न पनि पायो। 190 डिभाइड बाई 7 भन्दाखेरि त हाम्रो 27.41 आउँछ। 190 डिभाइड बाई 7 गर्दा 27.49 टी भयो, माइनस 12 डिभाइडेड बाई 7 गर्ने कि, किनकि दुइटै डिभाइड हुन्छ नि त। हो, त्यो गर्दा 1.71 आउँछ कि, त्यस्तो गर्दा 1.71 अनि टी स्क्वायर जस्ताको जस्तै, बुझ्नुभयो नि। यो 7ले यसलाई डिभाइड गरेर छुट्याइदिएँ, माइनस 7ले फेरि यसलाई डिभाइड गरेर छुट्याएर एउटा इक्वेसन चाहिँ योलाई 5 मानौँ त्यसो भए। ल यसलाई 5 गऱ्यौँ। अब कम्पेयर गर्दा ए भनेको त के हो? ए भनेको त एक्स स्क्वायर हो। एक्स स्क्वायर भने जस्तो अब हाम्रो यहाँ टी स्क्वायर छ, सो ए भनेको माइनस 1.71 कति हो?
-1.71 हो ए भनेको, होइन? अनि बी भनेको हाम्रो कति हो? बी भनेको 27.41 हो। र हाम्रो सी भनेको त छैन, सी भनेको केही टर्म छ त? छैन। त्यही भएर सीको भ्यालु हाम्रो कति आउँछ त? 0 आउँछ। अब भर्टेक्स निकाल्ने, मैले भर्टेक्स निकाल्ने दुईटा तरिका सिकाएको थिएँ योभन्दा अगाडिको भिडियोमा। भर्टेक्स निकाल्ने, भर्टेक्स भनेको माइनस फङ्सन के अरे, सरी, माइनस बी बाई कति त? माइनस बी बाई 2a, होइन? अथवा function of minus b by 2a, अथवा होइन, मलाई यो गर्दा मलाई डाउट लाग्छ भन्यो भने तपाईँको लागि हामीले फर्मुला पनि थियो, रोक्नु है त। फर्मुला चाहिँ मैले यादै गरेको थिइनँ, फर्मुला चाहिँ लेखेकै हेर्नुपर्छ। त्यो फर्मुला थियो हो, त्यो फर्मुला चाहिँ हामीले लेखिदिने है। त्यो फर्मुला कता पो गयो? ओके, भर्टेक्स निकाल्दाखेरि चाहिँ हामीले त्यो अर्को फर्मुला चाहिँ के छ भन्दाखेरि यो गरे नि भयो अर है। अर फर्मुलाको मैले अप्सन दिएको छु, minus b by 2a comma formula भनेको 4ac minus b square by कति हो? 4a। यो गरे पनि भयो है त। अब तपाईँले कुन फर्मुलामा गर्ने, यो हजुरको चोइस हो है त। ल, मैले चाहिँ एकपटक फर्मुला अनुसार गरेँ भने चाहिँ माइनस बी बाई 2a भने त जस्ट माइनस बी भनेको -27.41 upon two into a भनेको माइनस यहाँ अगाडि राखेँ 1.71 हुन्छ। यसलाई मल्टिप्लाई गर्नुहोस् त कति आउँछ। म सँगसँगै गर्नुभयो भने मल्टिप्लाई गर्नुहोस् त, यो म सँगसँगै गर्नुभएको छ भने यसलाई मल्टिप्लाई गर्नुहोस् त कति आउँछ, त्यो भयो। अनि त्यसपछि त्यो गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 7.93 जस्तो आउँछ कि। यसलाई क्यालकुलेट गरौँ है त। यसलाई सल्भ गर्नुहोस् है त। ए, यहाँनिर 14 हुँदो रहेछ है, मैले भर्खर क्यालकुलेटर हानेको। यहाँ 14, यहाँ 14। यसलाई सल्भ गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि यो तलको भ्यालु हाम्रो यो चाहिँ 7.93 आयो। अब यो 7.93लाई यो फर्मुला लगाएर फोर इन्टु फेरि ए भनेको कति हो? यो ए इन्टु सी भनेको 0 भनेपछि यो टर्म 0 भयो, minus b square upon four into a गरे पनि भयो, अथवा यो फङ्सनमा लगेर हाल्दै पनि भयो है। चोइस तपाईँहरूको है, कुन गर्ने भनेर चोइस तपाईँहरूको छ है त्यसमा। ल, म दुइटैबाट गर्छु। एउटा चाहिँ सुरुमा यो फर्मुला हाल्ने, यो फर्मुला हाल्दा कति आउँछ? भर्टेक्स ठ्याक्कै एन्सर आउँछ। त्यो फर्मुला याद गर्न सक्नुहुन्छ भने फोर इन्टु एसी, सी भनेको त 0 भनेपछि यो टर्म 0 भयो भनेपछि बाँकी के रह्यो? माइनस बी स्क्वायर भनेको 27.14को स्क्वायर बाई फोर इन्टु ए भनेको -1.71 गर्दा कति आयो त? 107.68 आउँछ है त। मैले चाहिँ यो फर्मुला लगाएँ यहाँनिर है। यो सिधै यो फर्मुला लगाइदिँदा नि राम्रो के, किनकि सजिलो हुन्छ नि त, किनकि हामीलाई ए पनि थाहा, सी पनि थाहा, बी पनि थाहा होइन। म फङ्सनमा लगेर चाहिँ यो आएको भ्यालु म फर्मुला घोक्न सक्दिनँ। फङ्सनमा लगेर चाहिँ 7.93 छ नि हाम्रो फङ्सन कुनै, यो फङ्सन यो फङ्सन हो है, यो फङ्सन हो है। यो फङ्सनमा लगेर चाहिँ मैले आएको भ्यालुलाई चाहिँ राखिदिन्छु। 7.93 आएको छ, म यहाँ लगेर राखिदिन्छु भन्नुभयो भने पनि हजुरले ट्राई गर्नुहोस्। ल, त्यो फङ्सनमा लगेर राख्दा पनि एन्सर त्यति नै आउँछ कि, जसमा राख्दा पनि हाम्रो एन्सर चाहिँ ठ्याक्कै 107 आउँछ। सो हजुरलाई अप्सन छ, फर्मुला घोक्नुहुन्छ कि सिधै यो यहाँ यो फङ्सन है, यहाँ 14, सिधै यो फङ्सनमा लगेर यो अगाडि आएको यो बीको भ्यालु राख्नुहुन्छ, जुन गरे नि हजुरको अप्सन भयो। भनेपछि अब हामीलाई त सकियो। हामीलाई के चाहिएको थियो? हामीलाई चाहिएको थियो स्मल टी। अब ए नम्बरको एन्सर आयो। अब मैले यहाँ गरेँ है, अब ए नम्बर भनेर लेख्ने, Find equilibrium price and quantity रहेछ। यो इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी निकाल्नको लागि चाहिँ अब हाम्रो पहिला सुरु बी नम्बरको एन्सर आउँदो रहेछ है। पहिला सुरु बीको निकालिहालौँ, एको हुन्छ। Find the total tax rate and tax revenue। अब टोटल ट्याक्स रेट कति हो? टोटल ट्याक्स रेट भनेको त हाम्रो यो हो, 7.9 equals to 7.93। अब ट्याक्स रेभिन्यू भनेको के हो त हाम्रो? सिधै 107.68 भन्दै नि भयो, अथवा यो फर्मुलामा गएर चाहिँ टीको भ्यालु राखेर होइन, सिधै भन्दै भयो है। 107.68 बी नम्बरको एन्सर आयो है त। मैले सुरुमा बी नम्बर भनिदिएको, यहीँ कन्टिन्यू छ। अब ए नम्बरमा के भन्छ? Find the equilibrium price and quantity। अब इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी निकाल्न हामीलाई क्वान्टिटी हेर्नुहोस् त, अघि इक्विलिब्रियम क्वान्टिटी त आएको छ है, इक्विलिब्रियम क्वान्टिटी त यहाँ आएको छ। सो यहाँनिर आएर 190 minus 12 into T कति आएको थियो? 7.93। यो त अब हाम्रो टी हो नि त। ट्याक्स रेट भनेको त यो हाम्रो टी हो होइन, स्मल टी हो यो, मैले सुरुमै भने स्मल टी। सो यहाँ लगेर स्मल टीको भ्यालु पनि आयो, 7.93 by 7, small टीको भ्यालु पनि आयो। अब स्मल टीको भ्यालु राखेपछि कति आउँछ? यो राखेपछि हाम्रो क्वान्टिटी चाहिँ कति? 13.54 आउँछ। त्यो भनेको चाहिँ हाम्रो हाराहारी 14 भनौँ न है, 13.54 आउँछ, अथवा यसलाई 14 जति आउँछ। क्वान्टिटी पनि आयो। इक्विलिब्रियम क्वान्टिटी कति रहेछ? 40। अब प्राइस निकाल्न आउँछ, इक्विलिब्रियम प्राइस। ल, यहाँनिर 14 राखिदिनुहोस् त। इक्विलिब्रियम पिएस इक्वल्स टु यो माथिको इक्वेसनमा राखिदिनु भयो है त, धेरै गर्नुभन्दा त।
कुनै पनि एउटा इक्वेसनमा लगेर यो 14 राखिदिने भयो, 13.54 राखिदिउँ है त। राख्दा 50 minus 13.54 by 4। ल, प्राइस पनि आइहाल्यो। इक्विलिब्रियम प्राइस कति रहेछ त? त्यो राख्दाखेरि हाम्रो सिधै 14 राखे पनि भयो है। 14 राखे पनि ट्याक्क 9 आउँछ, नत्र 8.999 आउँछ। त्यो फरक परेन है। हाम्रो पोइन्टमा आएर ला भनेर टेन्सन लिनु परेन। पोइन्टमा आए पनि ठिकै छ, नआए पनि हाम्रो केही पनि हुँदैन, त्यस्तो केही पनि बिग्रेको छैन। यहाँनिर हामीले कति लेख्छौँ त? त्यो गर्दाखेरि हाम्रो कति आयो? 9 आयो। ल, यो राख्दाखेरि हाम्रो 9 आयो, अथवा 8.999 आउन सक्छ कसैको, होइन, फरक परेन है। त्यो भनेको एउटै हो। यो भनेको 14 भनेपछि देयरफोर ए नम्बरको नि आयो। ए नम्बरको एन्सर। देयरफोर इक्विलिब्रियम क्वान्टिटी कति आयो? 14 आयो। इक्विलिब्रियम प्राइस कति आयो? 9 आयो। सुरुमा यो निकाल्दै पनि भयो, अनि बी नम्बरको टोटल ट्याक्स रेट पनि भइहाल्यो। पछि चाहिँ तल टाढाबाट सबै देखाउँछु म। ल, अब यहाँ केही कन्फ्युजन छ त? ल हेर्नुहोस् त, केही गाह्रो छ? केही पनि गाह्रो छैन, केही गाह्रो छैन है हाम्रो यो। म फेरि भन्छु, सुरुमा हामीले के के गऱ्यौँ सुरुबाट लास्टसम्म, अनि बी नम्बरको क्वेसन, सी नम्बरको क्वेसन तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। अरे 11 नम्बरको क्वेसन र 12 नम्बरको है, त्यस्तो सजिलो छ। सुरुमा हामीले डिमान्ड फङ्सन, सप्लाई फङ्सन दियो, निकालेर राख्यौँ। तर हामीले ट्याक्स इम्पोज गर्यो भने चाहिँ सप्लाई फङ्सनमा गएर हामीले के घटायौँ नि? ट्याक्स घटाइदियौँ र त्यतापट्टि चाहिँ हिसाब गरेर चाहिँ यसलाई नै पी एक्लै पी एक्लै गरेर एउटा क्वान्टिटीसम्म निकाल्यौँ। अब क्वान्टिटीको भ्यालु त आउँदैन, किनकि यहाँ टी छ। सो हामीले के गर्यौँ त? क्वेसनले भनेअनुसार चाहिँ टोटल ट्याक्स रेभेन्यूको म्याक्सिमाइज गर्यो भने चाहिँ आउँछ अरे भन्यो। टोटल ट्याक्स रेभेन्यूलाई म्याक्सिमाइज गरेको त यहाँ हाम्रो त यस्तो टर्ममा आइदियो। अब यसलाई ट्याक ट्याक डिभाइड गरेर एउटा इक्वेसन निकाल्यौँ, एबिसी गऱ्यौँ, अनि भर्टेक्स निकाल्दा माइनस बी बाई 2a भइहाल्यो। कि त फर्मुला लगाउने यो 4ac minus b square by 4a, अथवा यहाँ आएको भ्यालुलाई चाहिँ फङ्सनमा लगेर राखिदिएर आएको भ्यालु पनि हाम्रो यहाँ आउँछ भ्यालु, होइन? एउटा आउँछ 7.93, अथवा यो फर्मुला लाउने अथवा यो गर्ने। मैले अगाडि सिकाएको छु है, अगाडिको भिडियो हेर्नै पर्छ यो बुझ्नलाई। यो सिकाएको थिएँ। यो राख्दाखेरि 107.68 आयो। यो फर्मुलामा राखे पनि भयो, ट्याक्क यो आउँछ। भनेपछि हाम्रो यो भनेको टोटल ट्याक्स रेट हो, यो भनेको हाम्रो ट्याक्स रेभेन्यू हो। अब ट्याक्स रेट पनि आयो, ट्याक्स रेभेन्यू पनि आयो। अब त हाम्रो यहाँ स्मल टीले त क्वान्टिटी नआयो, स्मल टीको भ्यालु राख्दैछ हाम्रो क्वान्टिटी पनि आयो। पोइन्टमा आयो नि फरक परेन, नम्बर 14 आए पनि फरक परेन है। तपाईँको अब कति आउँछ है, त्यसमा फरक पर्छ कि अलिअलि पछाडि कति लेख भन्नेमा। अब यो आयो, क्वान्टिटी आएपछि प्राइस पनि आयो। ए नम्बरको एन्सर आएन, इक्विलिब्रियम प्राइस पनि आयो, इक्विलिब्रियम क्वान्टिटी पनि आयो। अब find the total tax rate and tax revenue भन्यो। टोटल ट्याक्स रेट पनि आएको छ, टोटल ट्याक्स रेभेन्यू बी नम्बर लेख्ने, total tax rate equals to 7.93, total tax revenue equals to 107.68। 10 marks झप्पै। तपाईँको एकमा यति गर्नुभयो भने तपाईँको 1.5 पनि टिचरले काट्न पाउनु हुँदैन कि। त्यस्तो मजाले चाहिँ मैले यहाँ सिकाएको छु। यति नै हो आजको भिडियो, यति नै भनौँ। अब 11 नम्बरको नि सेम त्यही क्वेसन छ, तपाईँहरूले हिन्ट लिँदै हेर्दै हेर्दै गर्ने हो। आएन भने यो भिडियो रिपिट गरी गरी हेर्नुहोस् न, एकपटक रिपिट गर्नुहोस्, अर्को पटक रिपिट गर्नुहोस्। 11 नम्बर पनि यसरी नै सकिन्छ, 12 नम्बर पनि यसरी नै सकिन्छ भन्दै आजको भिडियो चाहिँ अब एक्सर्साइज 3.3 यहीँ कम्प्लिट भयो। अब हामी एक्सर्साइज 4मा पुग्यौँ जस्तो लाग्यो है, 3.3 पछि त छैन। अब एक्सर्साइज 4बाट चाहिँ हामीले फेरि म भिडियो बनाउँदै जान्छु, तपाईँको इक्जाम आउने बेलासम्म सबै बनाएर भ्याउँछु होला है त। ल, अब एक्सर्साइज 4बाट चाहिँ हाम्रो ऊ रहेछ कि 4.1, 4.2 र 3 त म स्किप गर्छु होला त्यो ग्राफ वाला, नत्र चाहिँ त्यसपछि चाहिँ लगवाला क्वेसनहरू रहेछ, त्यो वाला क्वेसनहरू चाहिँ हामी गर्दै अगाडि बढ्दै जानुपर्छ। ल, thank you for watching till the end. Bye bye, have a nice day and exam आएको छ भने best of luck for your exam.